यो भिडियो तपाईँका ती छिमेकीहरूलाई जसले भनिरहेको छ कि इन्टरिम पिएम सुशीला कार्की जो बनाइयो नि त्यो टोटली इलिगल छ, यिनीहरूले कन्स्टिट्युसनलाई मिचेर बनाए, संविधानलाई मिचे, त्यसको माथि डिस्को डान्स गरेर भोज खाए अनि त्यसपछि बनायो भने चाहिँ नि यो उनीहरूको लागि है भिडियो। Thank you. उनीहरूले कसरी भनिरहेछ भने आर्टिकल 76 छ, त्यसको अन्तर्गत हामी जाने हो भने चाहिँ त्यसले के क्लियरली मेन्सन गरेको छ भने जो मान्छे प्रधानमन्त्री हुने हो त्यो चाहिँ एमपी हुनुपर्छ, मेम्बर अफ पार्लियामेन्ट। अनि दोस्रो कुरा के भनेको छ भने मेजोरिटी अफ एमपीहरूले जो एमपीलाई छान्छ त्यही मान्छे नै प्रधानमन्त्री हुन्छ भनेर भनेको छ। सक्यो त? बनाउनु मिल्दैन। होइन, अब आउनु अगाडिको कुरा। फेरि एउटा इन्ट्रेस्टिङ कुरा के छ भने आर्टिकल 66 छ त्यहाँ। आर्टिकल 66 भन्नाले के हो हाम्रो कन्टिन्युटी अफ स्टेट। त्यसले के मेन्सन गरेको छ, कहिलेकाहीँ यस्तो परिस्थिति आउन सक्छ राज्यमा जतिखेर चाहिँ बाई रुल जाँदाखेरि चाहिँ हाम्रो सिस्टम कोल्याप्स गरिरहेको हुन्छ। सो त्यस्तो केसमा चाहिँ प्रेसिडेन्टले इन्टरभिन गरेर केही न केही चेन्जेस गर्न सक्छ। मतलब भन्न खोजेको सरल ढङ्गमा के हो भने कहिलेकाहीँ त्यस्तो रुल पनि त बनाउन सक्छन् जसलाई फलो गर्दा गर्दा चाहिँ सिस्टम चाहिँ कोल्याप्स भइरहेछ, राष्ट्र कोल्याप्स भइरहेछ। सो त्यस्तो परिस्थितिमा चाहिँ प्रेसिडेन्टले इन्टरभिन गर्नुपर्छ भन्ने टाइपको। अब आफ्नो मन लाग्यो भन्यो भन्ला हो, पहिला पनि नेताहरूले यो गरेको छ। 2013मा खिलराज रेग्मीजीलाई प्रधानमन्त्री कसरी बनाउनु भयो, आर्टिकल 76 को अन्तर्गत जाने हो भने त उनी त एमपी पनि होइनन्, अनि उनीहरूसँग त मेजोरिटी अफ एमपीहरूको सपोर्ट पनि थिएन, उनलाई कसरी बनाउनु भयो, कसरी उनी बने, पार्टीहरूले सहमति दिए, त्यसपछि प्रेसिडेन्टले आर्टिकल 66लाई कल गरेर बनाएको हो। अब यसपछि के हुन्छ भने त्यसपछि अझै फेरि कल हुन्छ आर्टिकल 128। आर्टिकल 128 के हो? The jurisdiction of Supreme Court. Supreme कोर्टले हेर्छ, अब रिभ्यू गर्छ। ओ खिले भाइ तिमीलाई त प्रधानमन्त्री बनाइदिए रहेछ भनेको थियो कि अस्ति नैको पालामा पनि 2013तिर तपाईँलाई त प्रधानमन्त्री बनाइदिया रहेछ त, कस्तो मेम्बर अफ पार्लियामेन्ट नै होइन यताउति। अनि प्रेसिडेन्टले त्यतिखेर कुरा राखे, अरे।